जनकपुरमा चाहिँ सुनियोजित रूपमा दोस्रो गौरकाण्ड घटाएर उहाँलाई अचार बनाउने उद्देश्यका साथ यो रासोपाकै धार्मिक विङ्स रहेछ त्यो हिन्दू सम्राट सेना, जहाँ अधिकांश अनुहार दुईवटा देशका नागरिकता होल्ड गरेको शङ्का गरिन्छ, नेपालको पनि छ विदेशको पनि छ।
हो हो हो। ए हो।
हो, त्यस्ता संदिग्ध मान्छेहरूले त्यहाँ चाहिँ उहाँलाई ढोका बन्द गरे। ती कति पाखण्डी हुन् भने जसले ब्रिटिस राजदूत जसको धर्म क्रिस्चियन छ त्यो समुदाय चाहिँ गाई खाने हो, उहाँले खानुहुन्छ हुन्न बेग्लै कुरा हो, उसलाई चाहिँ भव्य रूपमा झ्याइझ्याइ बाजा बजाएर ब्रिटिस एम्बेसडरलाई स्वागत गर्ने, आफ्नै देशको एउटा मूलवासीको छोरो किराँत सुपुत्र नयाँ एलम्बरलाई ढोका बन्द गर्ने, त्यसको जवाब चाहिँ त्यहाँ जलेश्वर मन्दिरले दियो।
हो हो। हो हो हो
अर्थात् हामी हाम्रो धरतीपुत्र, हाम्रो किराँती सभ्यताको र नेपाली सभ्यताको मानकको रूपमा उदाउँदै गर्नुभएका हर्क साम्पाङलाई भव्य स्वागत गर्छौँ भनेर सही काम गर्नुभयो त्यहाँको पुजारीले।
हो हो
वाह क्या बात, स्याबास हर्क साम्पाङजी, तपाईँले जे गर्नुभयो सोह्रै आना सही गर्नुभयो। तपाईँले त्यहाँबाट सन्देश पनि, ए दुर्गा प्रसाईजी तपाईँ लड्नुहोस् न, अहिलेको रासोपाको विकृति विसङ्गति विरुद्ध लड्नुभएको छ, हर्क साम्पाङ पनि लडिरहनु भएको छ।
हो।
लड्नेहरूको त कार्यगत एकता हुनु पर्यो नि, सबैलाई नङ्ग्याएर सबैलाई भुत्ल्याएर सबैलाई हिलो छ्यापेर आरोपित गरेर के फाइदा? भाइ फुटे गवार उठे। अब तपाईँले पहिला के आरोप लगाइदिनु हो, ए यो श्रम संस्कृति भने त MNO 2 हो, MNO असफल भयो, त्यसको सट्टा पपुलर चेहराको रूपमा हर्क साम्पाङलाई उठाइयो।
हो हो।
अब उहाँको उद्देश्य भने चाहिँ युरोपियन युनियन र डिप स्टेटको इसारामा झापाको कतिपय भूभाग समेटेर त्योदेखि असम मेघालय हुँदै पूर्वोत्तर भारत र त्यसपछि म्यानमारसम्मको राज्य टुक्राएर त्यहाँ क्रिस्चियन स्टेट कुकल्यान्ड बनाउने त्यो मिसन अन्तर्गत चाहिँ उहाँले हतियारहरू युरोपियन युनियन मार्फत प्राप्त गर्नुभएको छ। पूर्वमा गाई काट्ने, दङ्गा गर्ने, साम्प्रदायिक दङ्गा भड्काउने, हिन्दू मुसलमानको दङ्गा भड्काउने, अनि बाहुनहरूमाथि क्षेत्रीयहरूमाथि प्रहार गर्ने, अरू जातिमाथि प्रहार गर्ने, जातीय युद्ध चर्काउने नै उहाँ हो। वास्तवमा उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर पहिला पनि भन्नुभयो, अहिले पनि उहाँले सङ्गीन आरोप लगाउनुभयो, त्यसको करारी जवाब चाहिँ हर्क साम्पाङले दिनुभएको छ। अमेरिका घुम्यो भन्दैमा विद्वान हुँदैन, राम्रो कोट लगायो भन्दैमा ज्ञानी हुँदैन।
हो
यस्ता दुई चारजना छन् जसले कुनै रिसर्च आर्टिकल पनि लेखेका छैनन्। मैले विश्व राजनीति र नेपाल भन्ने किताब अब मेरो मार्केटमा आउँदैछ, मैले भनिरहेको छु उहाँहरूले अब मसँग इन्टरभ्यू गर्न कमसेकम 4 दिन तयारी गर्नुपर्छ।
ठिक भयो। अ
अरूलाई ह्युमिलेट गर्ने गरी इन्टरभ्यू गर्दैमा त्यो महान हुँदैन, शब्दमा खेल्दैमा, शब्दको बौछार गर्दैमा त्यो महान पत्रकार पनि हुँदैन।
अ अ अ
अहिले हुँदा हुँदा सुरेन्द्र केसी र पुण्य गौतम हर्क साम्पाङलाई स्तरहीन देख्ने त्यही आँखाले चाहिँ नेपालको जमानाको नामो ज्वाडे गुन्डा नाइके भनेर चिनिने कुनै व्यक्ति जसले दर्जनौँ व्यक्तिको घरबार उजाड्यो, सैकडौँ मान्छेको घर जमिन खाइदिएर आफूलाई अरबपति बनायो, त्यस्तो सम्पत्ति शुद्धिकरण लागेको कुख्यात व्यक्तिलाई आफ्नो प्रोग्रामको हट सिटमा ल्याएछन् भनेपछि अब उनको स्तर के रह्यो भन्ने कुरो पनि एकचोटि बुझिदिनु पर्यो।
अ ए ए हो हो हो। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, कसरी हेर्नु भएको छ पुण्य सर, झापा एक ढङ्गले प्रधानमन्त्री बालेन शाह अस्ति होइन फागुन 21 गते चुनाव लड्नुभयो, त्यो हिसाबले झापा एक ढङ्गको चर्चाको केन्द्रमा छ। त्यही ठाउँमा गएर अस्ति झापाको अर्जुनधारा नगरपालिकामा हर्क साम्पाङले भव्य सभा गर्नुभयो। हजारौँ मानिसहरू विभिन्न पार्टी परित्याग गर्दै श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भन्ने समाचार पनि आयो। भिडियोहरू हेर्दाखेरि त्यहाँ दसौँ हजार बिसौँ हजारको उपस्थिति देखिन्थ्यो। तपाईँले कसरी हेर्नु त्यो भव्य कार्यक्रमलाई? फेरि त्यो दुर्गा प्रसाईको क्षेत्र पनि रहेछ, कसरी हेर्नु पर्ने छ त्यो आम सभा, त्यो पार्टी प्रवेश कार्यक्रम हर्क साम्पाङले जुन ढङ्गले त्यहाँ फेरि त्यहाँ अर्जुनधाराको त्यहाँ जलेश्वर धाम मन्दिरमा पनि दर्शन गर्नुभयो, एक ढङ्गले काउन्टर पनि दिनुभएको छ उहाँले, भन्नाले म कुनै धर्म विरोधी होइन भन्ने सन्देश पनि उहाँले दिनुभएको छ। जसरी जनकपुरको जानकी मन्दिरमा उहाँलाई रोकियो, त्यहाँ चाहिँ उहाँलाई भव्य स्वागत भएको छ, मन्दिरमा उहाँले दर्शन गरिराख्दाखेरि फरक सन्देश गएको भन्ने हिसाबले पनि चर्चा भएको छ। कसरी हेर्नु भएको छ यी सन्दर्भहरूलाई तपाईँले?
पहिला त म यसलाई गुड कम्प्लिमेन्ट दिँदै भन्छु, वाह रे वाह, क्या बात, अरे बाप रे, मानव समुद्र।
हजुर
हुन त यस अगाडि पनि हर्क साम्पाङज्यूको आमसभामा दसौँ बिसौँ हजार मान्छेको मानव सागर उत्रिएकै हो, तर यसपटकको मानव सागर धेरै अर्थमा अन्य मानव सागर भन्दा पनि अभूतपूर्व र भव्य रह्यो।
हो हो हो
अरे बाफरे, मान्छे कुडुलो लागेको, तिलको गेडो राख्ने ठाउँ छैन, गाउँ गाउँ बस्ती बस्तीबाट ओर्लिएका छन्।
हो हो हो
यसको मतलब के हो भने अहिले खास गरी दुर्गा प्रसाईजीको नाकै मुनि बिर्तामोड छेउमै अर्जुनधारामा त्यो भव्य सभा हुनुको मतलब चाहिँ मानिसहरू हर्क साम्पाङलाई असाध्यै मन पराउँछन् र उहाँको कुरो सुन्न आतुर छन्।
हो हो हो
उहाँलाई सोसियल स्वीकृति भयो, अर्थात् दुर्गा प्रसाई होइन कि हामी हर्क साम्पाङको साथमा छौँ भन्ने म्यासेज दिए।
हो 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 हो
दोस्रो, अब जितेपछि झिल्लै नटेकेको झापालाई बिर्सिएका बैगुनी प्रधानमन्त्रीलाई पनि दोहोरो जवाफ दिएको, करारी जवाफ। झापा जुन ठाउँबाट प्रधानमन्त्री जन्मिए, अब यो ठाउँबाट फेरि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्ने हर्क साम्पाङलाई अभिनन्दित गर्यो झापाले।
हो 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 हो
अरे बाफरे, अर्जुनधाराको त्यो सभा हेर्दा त म हेर्नुहोस् विस्मित, आश्चर्यचकित र म आह्लादित पनि भएँ र उहाँलाई बधाई छ, शुभकामना छ।
हो हो हो
गाउँ गाउँ बस्ती बस्तीबाट मान्छेहरू किन ओर्लिरहेछन् भने यो मान्छेले राष्ट्रियताको सही कुरा उठाउँछ र यो मान्छे जनपक्षीय छ, यो मान्छे एकदम असल छ, इमान्दार छ, देशभक्त छ भनेर मान्छेले पहिचान गरे।
हो हो
हर्क साम्पाङज्यूलाई अभिनन्दित गरे।
हो
हर्क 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 हर्क, सबै श्रमजीवी अब हर्कतिर फर्क भने जस्तो माहौल भयो, मैले सपना देखे जस्तै।
हो हो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई बधाई छ, शुभकामना छ र
होइन, उहाँले जलेश्वर धाम मन्दिरको पनि दर्शन गर्नुभयो कि जानकी मन्दिरमा उहाँलाई प्रवेश निषेध गरियो केही झुन्ड अराजक समूहले, कथित पुजारीले।
गर्नु।
त्यहाँ चाहिँ एकदमै भव्य स्वागत भयो। कसरी यो सन्दर्भमा कसरी एउटा सन्देश पनि दिनुभयो, उहाँ कसै कुनै धर्म विरोधी होइन भन्ने कुनै कुरा पनि प्रश्न कुरा आएन हो।
त्यहाँ त त्यहाँ उहाँ सेकुलर हुनुहुन्छ, उहाँ सर्वधर्म समभावको मान्यता राख्नुहुन्छ, उहाँ आफै प्रकृति पूजक किराँत हो, बौद्ध मार्गी हो, तर उहाँले सर्वधर्म समभाव, सबै धर्म बराबर छन्। कहीँ कहीँले त्रेतायुगमा कसैलाई काखा कसैलाई पाखा गरे जस्तो गर्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ र जनकपुरमा चाहिँ सुनियोजित रूपमा दोस्रो गौरकाण्ड घटाएर उहाँलाई अचार बनाउने उद्देश्यका साथ यो रासपाकै धार्मिक विङ्स रहेछ त्यो हिन्दू सम्राट सेना, जहाँ अधिकांश अनुहार ले दुईवटा देशका नागरिकता होल्ड गरेको शङ्का गरिन्छ, नेपालको पनि छ विदेशको पनि छ।
हो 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 ए
हो, त्यस्ता संदिग्ध मान्छेहरूले त्यहाँ चाहिँ उहाँलाई ढोका बन्द गरे। ती कति पाखण्डी हुन् भने जसले ब्रिटिस राजदूत जसको धर्म क्रिस्चियन छ, त्यो समुदाय चाहिँ गाई खाने हो, उहाँले खानुहुन्छ हुन्न बेग्लै कुरा हो, उसलाई चाहिँ भव्य रूपमा झ्याइझ्याइ बाजा बजाएर ब्रिटिस एम्बेसडरलाई स्वागत गर्ने आफ्नै देशको एउटा मूलवासीको छोरो किराँत सुपुत्र नयाँ एलम्बरलाई ढोका बन्द गर्ने, त्यसको जवाब चाहिँ त्यहाँ जलेश्वर मन्दिरले दियो।
हो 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 हो
अर्थात् हामी हाम्रो धरतीपुत्र, हाम्रो किराँती सभ्यताको र नेपाली सभ्यताको मानकको रूपमा उदाउँदै गर्नुभएका हर्क साम्पाङलाई भव्य स्वागत गर्छौँ भनेर सही काम गर्नुभयो त्यहाँको पुजारीले।
हो हो
वाह क्या बात, स्याबास हर्क साम्पाङजी, तपाईँले जे गर्नुभयो सोह्रै आना सही गर्नुभयो, तपाईँले त्यहाँबाट सन्देश पनि राम्रो दिनुभएको छ।
हजुर पुलिस सर, यहीँनिर अब जस्तो उहाँले यो अर्जुनधाराकै विषयमा चाहिँ झापाको अर्जुनधारादेखि कैलाश घाटसम्म लगभग 2 किलोमिटर पाइप जोडेर महाभारतमा अर्जुनले बाण हानी निकालेको पानीले कैलाश घाटको अन्त्येष्टि स्थल धुन र यी दुई स्थलहरूलाई जोड्न श्रमदान गरिनेछ। पाइपका लागि सहयोग गर्न चाहने सबैले सम्पर्क गर्न सक्नुहुन्छ। यो श्रमदानको संयोजन झापा जिल्ला अध्यक्ष केशव भण्डारीज्यूले डट नम्बर गर्नुहुनेछ भन्नुभएको छ। भन्नाले फेरि त्यहाँ पनि श्रमदानको कुराहरू अगाडि बढिरहेका छ।
सही कुरा हो, असाध्यै राम्रो।
हो
अब यहाँ चाहिँ उनीहरूले त्यहाँ कोही राई हुन्थ्यो, लिम्बू हुन्थ्यो भने तुरन्त जातिवादी भन्थ्यो, त्यहाँ भण्डारी हुनुहुन्छ नि त।
हो हो केशव भण्डारी हुनुहुन्छ हो, झापा जिल्लाको अध्यक्ष संसदीय पार्टीको।
हो, केशव भण्डारी भनेपछि उहाँ सबै सर्वधर्म समभाव, सबै धर्म जात जाति भाषा भाषिकालाई समेटेर अगाडि बढिरहनु भएको छ र त्यो पौराणिक मिथक अनुसार बाण हानेर पानी ल्याएको भनेको जुन एउटा मिथकीय कथा छ त्यसलाई पनि अन्तर्घोषित गर्नुभएको छ।
हो हजुर
अब वास्तवमा झापावासीले शीतलताको अनुभूति गरे। यस बेला तराई धप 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 बलेको छ, त्यो राप र चाप उहाँले महसुस गर्नुभयो र उहाँलाई घेराबन्दी पनि कति यतातिर रासपावालाले पुरै तपाईँको ट्रोल बनाइरहेका छन्, अर्कोतिर दुर्गा प्रसाई पनि अहिले खनिरहेका छन्।
हो हो हो
भन्ने बित्तिकै चौतर्फी घेराबन्दीको बावजुद पनि हर्क साम्पाङको लोकप्रियता घट्नुको सट्टा दिन दुगुना रात चौगुना बढ्नु भने राम्रै हो। नेकपा एमाले यसलाई बहुत नजिकबाट न्यानो स्वागतका साथ हेरेको छ, उहाँको उदयलाई स्वागत गरेको छ।
हो
नयाँ शक्ति भनेकै हर्क साम्पाङज्यू हो क्या, उहाँको उदय भनेको भव्य छ। अब पुरानो स्थापित शक्ति नेकपा एमाले लगायतका दलहरूले उहाँलाई एउटा दह्रो खरो विपक्षीको रूपमा अहिले संसदमा हामीले पहिचान गरेका छौँ, उहाँलाई स्वागत गरेका छौँ, सम्मान इज्जत गरेका छौँ।
हजुर, दुर्गा प्रसाई, जो दुर्गा प्रसाई र धवल शमशेर मिलेर जय नेपाल पार्टी पनि खोले, तर दुर्गा प्रसाईको बोलीमा लगाम बेलगाम हुने गरी उनले भन्नाले कुनै आफ्नो अभिव्यक्तिमा नियन्त्रण छैन उनको, जे पाए त्यही बोलिरहेका छन्। अहिले हर्क साम्पाङको विरुद्ध पनि, उनको पार्टी विरुद्ध, हर्क साम्पाङको पार्टी विरुद्ध पनि अन्टसन्ट बोलिरहेका छन्। पुण्य सर, कसरी हेर्नु भएको छ यो? ए भारतमा त्यो हतियार सप्लाई गर्ने पार्टी हो एमएनओ के के भनेर विभिन्न प्रसङ्गहरू उनले ल्याएका छन्, यसलाई कसरी हेर्नुभयो? यो सुनसरीमा द्वन्द्व फैलाउने नै हर्क साम्पाङ हो भनेर उनले एकहोरो हर्क साम्पाङप्रति विष वमन गरिरहेका छन्, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब सुन्नुहोस्,
अनि हर्क साम्पाङले जवाब फर्काउनु भएको छ, बिना प्रमाण बिना तथ्य त्यतिकै नबोल्नु, तपाईँलाई गाह्रो पर्न सक्छ भनेर उहाँले पनि सबै भाषामा चेतावनीपूर्ण अभिव्यक्ति दिनुभएको छ उहाँले पनि।
यो पहिलो फायरिङ कसबाट खोलियो भन्ने कुरो महत्त्वपूर्ण हो। पहिला हर्क साम्पाङज्यू विरुद्ध एकदमै बढी अफवाह फैलाउने, दुष्प्रचार गर्ने, उहाँलाई बदनाम गर्ने कामको सुरुवाती दुर्गा प्रसाईजीले गर्नुभयो। मलाई सम्झना छ, मैले यो विषयमा पनि बोलेको थिएँ, उहाँको भिडियो आएको थियो, उहाँ बिर्तामोड हुनुहुन्थ्यो त्यतिखेर।
हो ओहो
सायद उहाँलाई चाहिँ ईर्ष्या होला, पूर्वमा जताततै हर्क साम्पाङको प्रभाव उहाँले थाहा पाउनुभयो।
हो, आफ्नो आँगनमै अहिले त होइन।
उहाँले आफ्नो पार्टी खोल्नु भएको छ, तर त्यसको प्रभाव फैलिँदैन कि, भोलि अब त्यही क्षेत्रबाट चुनाव लडेर जितिँदैन कि भन्ने त्राई त्राई छ। ए दुर्गा प्रसाईजी, तपाईँ लड्नुहोस् न, अहिलेको राजसभाको विकृति विसङ्गति विरुद्ध लड्नुभएको छ, हर्क साम्पाङ पनि लडिरहनु भएको छ।
हो
लड्ने लड्नेहरूको त कार्यगत एकता हुनु पऱ्यो नि, सबैलाई नङ्ग्याएर, सबैलाई भोत्र्याएर, सबैलाई हिलो छ्यापेर आरोपित गरेर के फाइदा? भाइ फुटे गवार उठे। अब तपाईँले पहिला के आरोप लगाइदिनु हो? ए यो श्रम संस्कृति भने त MNO 2 हो, MNO असफल भयो, त्यसको सट्टा पपुलर चेहराको रूपमा हर्क साम्पाङलाई उठाइयो।
ओहो
अब उहाँको उद्देश्य भने चाहिँ युरोपियन युनियन र डिप स्टेटको इसारामा झापाको कतिपय भूभाग समेटेर त्योदेखि असम, मेघालय हुँदै पूर्वोत्तर भारत र त्यसपछि म्यानमारसम्मको राज्य टुक्राएर त्यहाँ क्रिस्चियन स्टेट कुकल्यान्ड बनाउने त्यो मिसन अन्तर्गत चाहिँ उहाँले हतियारहरू युरोपियन युनियन मार्फत प्राप्त गर्नुभएको छ। पूर्वमा गाई काट्ने, दङ्गा गर्ने, साम्प्रदायिक दङ्गा भड्काउने, हिन्दू मुसलमानको दङ्गा भड्काउने, अनि बाहुनहरूमाथि क्षेत्रीयहरूमाथि प्रहार गर्ने, अरू जातिमाथि प्रहार गर्ने, जातीय युद्ध चर्काउने नै उहाँ हो। वास्तवमा उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर पहिला पनि भन्नुभयो, अहिले पनि उहाँले सङ्गीन आरोप लगाउनुभयो, त्यसको करारी जवाब चाहिँ हर्क साम्पाङले दिनुभएको छ।
हो
दुर्गा प्रसाईजीले अशान्ति र कलह चाहिरहनुको कारण, नेपाल चलाउन सकिएन भने भारतलाई सुम्पिदिउँ भन्नुको कारण, बिहान पक्राउ पर्ने अनि बेलुका छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण के रहेछ भनेर उहाँले यो प्रश्न सोध्नु भएको छ।
हो
यो प्रश्नले नै उहाँलाई सखा पार्छ, किनभने नेपाल चलाउन सकिँदैन भने भारतलाई बुझाइदिउँ भनेर त उहाँले भनेकै, त्यसमा उहाँले पश्चाताप गर्नुभएको छैन।
ए हो, होइन 50-60 हजारमा मोटरसाइकल पाइन्छ भन्दै थिए यिनले।
हो, अब यो प्रश्न आफैमा सङ्गिन छ। अब अहिले हेर्नुहोस् त कति एकदम घिनौना आरोप उहाँले लगाइरहनु भएको छ। म उहाँलाई भन्छु, तपाईँले आरोप लगाउनु सट्टा तथ्यहरूले पुष्टि गर्नुहोस्। अरू बेला त भिडियो देखाउन तयार हुनुहुन्थ्यो।
हो
हर्क साम्पाङ जस्तो शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी लगाउने, मुटुमा देश लिएर हिँड्ने, अनि त्यसपछि आफ्नो सभ्यता र संस्कृतिप्रति हुर्क हुनु भने तपाईँको जातीयतालाई प्रमोट गर्ने, देश टुक्राउने हो। तपाईँहरू मधेस भन्ने मध्य देश झल्किने गरी भविष्यमा सिके राउतलाई मधेसले अलग थलग हुने गरी त्यो प्रदेशको नामाकरण गर्दा मक्ख पर्ने, अनि किराँती सभ्यताको प्रतीकको रूपमा एउटा राज्यको नामाकरण गरौँ जुन हामीभन्दा देशभक्त, हामी बाहुन छेत्री भन्दा नि देशभक्त भनेको चाहिँ म अहिले पनि भन्छु मूलवासीहरू नै हो, उहाँहरू मङ्गोलाइटहरू नै हो। उहाँहरूलाई चाहिँ तपाईँ अनेक भन्ने भन्नाले यो त राष्ट्रिय एकता र सद्भावना खलल पुर्याउने कुरा हो।
हो
अब एउटा भिडियो हेरौँ त यहाँ दुर्गा प्रसाईजीको कति घिनौना आरोप लगाउनु भएको छ उहाँले, ल सुनौँ।
हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेको छन् थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको पनि दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने, दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने हिन्दू
हिन्दू एमआइसिसको मान्छे उनी हो नि, यहाँ मानव मङ्गोल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्दा जान्नु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
यस सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमा, त्यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउँ।
आरएन राईले त खुलेआमै भने।
फेरि सबैले खाएछन् भन्नुहुन्छ।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 थपिँदै। अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्क दाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले।
हो, अब उहाँले
होइन, हतियार सप्लाई गरेको चाहिँ यिनसँग प्रमाण छ? यसले आफैले देखाएको छ नि यो दुर्गा प्रसाई भन्ने मान्छेले,
पहिलो कुरो उहाँले MI6 भन्नुभएको छ। MI6 होइन, MI16 भनेको चाहिँ बेलायती जासुसी संस्था, बेलायती जासुसी संस्था हो, त्यो भन्न खोजे होला।
भन्न पनि जान्दैनन् यिनले।
त्यसले परिचालन गरे
हुन त अध्ययनै कति गराएर यो आफै 7 कक्षा मात्रै पढेर बिचमा छोडेर अरूलाई चिट चोराएर हिँडेको मान्छे रहेछ दुर्गा प्रसाई भन्ने मान्छे।
त्यति। अब यस्तो हो, उहाँले आरएन राईको कुरा गर्नुभयो, आरएन राईले संसदमा माफी मागिसक्नु होइन त्यो विषयमा। अब अर्को कुरो के छ भने जति आरोप
होइन, हतियार सप्लाई गरेको चाहिँ प्रमाण छ यिनीसँग?
त्यो प्रमाण दिनु पर्यो नि त, प्रमाण नदिइकन तथ्यहीन कुरा भारतमा हतियार सप्लाई गरेर भारत टुक्राउन खोजेको भन्ने आरोप भयो होइन।
हो कि आफैले गरे हुन् कि तिनले?
यो त प्रभोक गरे हो, यो विदेशी शक्तिको। अब हर्क साम्पाङ अहिले सबै हर्क साम्पाङ विरुद्ध खनिए, नयाँ पुराना सबै। त्यसकारण उहाँ पनि, उहाँको सोचाइ के होला भने उहाँको ईर्ष्या होला, उहाँको पनि कन्स्टिट्युन्सी पूर्व त्यो ठाउँमा हर्क साम्पाङलाई बदनाम गरेर घेरा नहालिकन सखाप नपारिकन आफ्नो राजनीतिक रोटी सेकिँदैन भनेर गरे होला, त्योभन्दा माथि केही होइन।
ए राजनीति रोटी से।
ल ठिक छ, तपाईँले यसमा तथ्य प्रमाण ल्याउनुहोस्, हामी हर्क साम्पाङज्यूको आलोचना गर्छौँ। तर म के कुरामा अहिलेसम्म ढुक्क छु भने हर्क साम्पाङज्यू आफै स्वचालित व्यक्ति, देशप्रेमी व्यक्ति, माटोप्रेमी व्यक्ति, संस्कृति प्रेमी व्यक्ति हो र उहाँ विदेशी एजेन्ट किमार्थ हुन सक्नुहुन्न। यदि त्यस्तो लाग्छ भने तपाईँहरू तथ्य प्रमाण ल्याउनुहोस्, हचुवामा आरोप नलगाउनु। अब म भोलि अमेरिका गएँ भने मलाई अमेरिकी एजेन्ट भन्दिनँ, यो देश त त्यस्तो न भयो। त्यसकारण तथ्यहीन कुरा गर्नु भएन, फन्टुस कुरा गर्नु भएन।
हजुर, भनेपछि यिनको त्यो आरोपमा दम छैन त्यस्तो।
होइन, दम हुन त पुष्टि गर्नु पऱ्यो नि, हरेक कुरामा भिडियो ल्याउँथे त। तपाईँको लडाइँ कहाँ हो त्यहाँ केन्द्रित गर्नु न। तपाईँले रासोपाका गलत प्रवृत्ति विरुद्ध भण्डाफोर गर्नु हो, राइट, ठिक छ, त्यो ठिकै होला कति हदमा, तर सबैलाई एकैचोटि प्रहार गर्नुहुन्छ। तपाईँको प्रब्लम के छ हर्क साम्पाङज्यूसँग? तपाईँको कर्कलो बारी फाँड्या छैन, तपाईँको छोरी चेली ताकेका छैन, तपाईँलाई नराम्रो भनेको छैन। उहाँले हेर्नु त यो भनिरहँदा पनि एकदम राजनीतिक भाषा प्रयोग गर्नुभएको छ उहाँको खण्डन गर्दा पनि। त्यसकारण तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्, अरूलाई एट्याक नगर्नुहोस्।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भनेर हिजो आइतबार बोले एक सार्वजनिक कार्यक्रममा। कसरी हेर्नु पुण्यसर, यो सिंहदरबारमा सिंह नै नपाइने ठाउँमा के को सिंहदरबार राखे, बरु अनामनगर दरबार राखौँ भन्ने कुरा गरे कि। त्यसो भए त बागबजारमा बाघ पाइन्न अनि बजार मात्रै राख्ने हो कि, रानी पोखरी रानी अहिले छैनन् पोखरी मात्रै राख्ने हो कि के हो यो, अथवा यसको भित्री कुनै उद्देश्य छ कि पुण्यसर, के हो यो?
छ, भित्री उद्देश्य छ, त्यो विषयमा म आउँछु। यो आफैमा बेतुकको फन्टुस वाहियात रकमी कुतर्क सिवाय केही होइन। इतिहासको अस्तित्व र इतिहासको गौरवको प्रतिनिधित्व गर्ने हरेक ठाउँको नाम चेन्ज गर्दै गएपछि के हुन्छ? त्यसो भए हरेक गरिब कुलमा जन्मिएका मान्छेहरूले धनबहादुर भन्ने नाम नागरिकतामा छ भने त्यसलाई चेन्ज गरिहाल्नु पर्यो, गरिब बहादुर राख्न सुरु गर्नु पर्यो।
ओहो
धनबहादुर राख्नै भएन, धनबहादुर भनेपछि त धनी हुनु पर्ला।
ओहो,
अनि विश्वज्योति हलको साउको नाम मोहन सराफ थियो, उनको बुवाको नाम चाहिँ गरिबनाथ सराफ थियो। गरिब थिए त उनी थिएनन् नि।
ए गरिबनाथ सराफ।
त्यसो भए हरेक नेत्रको दृष्टि कमजोर हुनेले नेत्रबहादुर राख्नु भएन भन्नाले हरेक ज्ञान नभएका मान्छेले ज्ञानबहादुर भन्ने नाम चेन्ज गर्नु पर्यो।
होइन, भैँसी पार्टीमा अहिले भैँसी छैन होला अनि पार्टी मात्रै राख्ने कि? ए होइन, अहिले राप्रपाका सांसद ज्ञानबहादुर शाही लक्षित अभिव्यक्ति दिनु हो क्या हो?
मैले त्यो भने होइन, फेरि
उनी चाहिँ बहादुर चाहिँ हुन् मान्छे, तर ज्ञान चाहिँ नभएका मान्छे हुन् भनेर एउटाले भन्दै।
मैले उनलाई मात्रै भने होइन, ज्ञान जसको छैन त्यसले ज्ञानबहादुर राख्नु भएन। यस्तो फन्टुस कुतर्क गरेर हुन्छ। सिंहदरबारको नामसँग उहाँलाई के प्रब्लम हो? के उहाँलाई कि सिंह ल्याउनु पर्यो? अब त्यो उहाँले भन्न खोजे अर्को मूर्ख लठैत तर्क हो कि सिंहदरबारको गेटमा 10-8वटा सिंह ल्याउँ, ती राखिदिउँ, त्यसपछि यसलाई सिंहदरबार भन्न मिल्छ भने हो कि? यस्तो कुतर्क गरेर हुन्छ भने।
अनि पुतली सडकमा पुतली छैन अनि सडक मात्रै राख्ने
यो हो पुतली छैन अहिले। अब तपाईँले भने जस्तो रानी कहाँबाट खोजेर ल्याउने, अब पोखरी छोडिदिउँ होइन।
रानी पोखरीमा। हो
त्यसकारण मैले भन्न खोजे ऐतिहासिक सभ्यता र धरोहर नष्ट गर्ने पश्चिमा डिजाइन अन्तर्गत त्यो बोलेको त होइन भन्ने पनि आएको छ। र त्योभन्दा नि गहिरो कुरा के हो भने सिंहदरबार भन्नासाथ मान्छेको दिमागमा अहिले के आउँछ, जलेको सिंहदरबार।
हो
अनि जलेको भन्ने बित्तिकै कसले जलायो भन्दा रासोपाकै धेरै मान्छे त्यहाँ पुगेको आउँछ।
ए हो ए
त्यसकारण मान्छेको इन्स्टिट्युसनल मेमोरीबाट सिंहदरबार नामै डिलिट गरिदिने।
हो हो ए ए
अब जस्तो तपाईँलाई म भन्छु, कति कुराहरू चेन्ज गरिसकेपछि मान्छेले पुरानो कुरा भुल्छन्।
हो हो
जस्तो कि पहिला मेरो एकतला घर थियो, त्यो एकतला घरको सम्झना मैले गर्न मुस्किल पर्छ, मैले पुरानो भिडियो वा फोटो हेर्नुपर्ने हुन्छ।
हो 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 हो
मान्छेको स्मृति यति छिटो तपाईँको ध्वंस हुन्छ। जस्तो म जुन ठाउँमा बस्छु त्यसलाई जोरपाटी भनिन्थ्यो पहिला, अहिले पनि कति पुराना मान्छेले भन्छन्, तर नयाँ मान्छेलाई जोरपाटी भन्ने थाहा छैन, गोकर्णेश्वर भन्छन्, कुरो त उही हो।
हो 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 हो
तर भोलि त्यसलाई मानौँ उनले भने जस्तै अनाम दरबार राखिदिए, अब 40-50 वर्ष पछिको मान्छे अनाम दरबार बाहेक अरू सोच्दैनन्, त्यसलाई अनाम दरबारै भन्छन् होइन।
हो हो हो
भने जस्तै हो। तपाईँलाई मैले के भनौँ भने यो उनीहरूले गर्न खोजे सिंहदरबार भन्ने नाम चाहिँ हटाउन खोजेको के स्मृतिबाट।
ए
त्यो हटाएपछि के हो, भोलि कसैले कथा कुथुङ्ग्री जस्तो ल्यायो भन्ठान्छन् होइन,
भोलि त कसले सिंहदरबार जलायो भन्दाखेरि सिंहदरबार भन्ने नामै छैन अहिले, कसले हो कसले हो भनेर त्यो इतिहास मेटाउने प्रपञ्च प्रायोजित आशयका साथ त्यो भनिएको हो।
नामै छैन। हो एकदम एक्ज्याक्टली।
हो
त्यो गरेपछि अनुसन्धान पनि फितलो हुन्छ, अर्को पुस्ताले भुल्छ, झन् 100 वर्षपछि त त्यसको नामो निशान हुँदैन, मान्छेले भुल्दै जान्छ भुल्दै जान्छ भने जस्तै हो।
हो
अहिले जस्तो बम्बई भन्छ त मान्छेले, मुम्बई भन्छन् नि, अस्तिसम्म बम्बे बम्बे भन्थ्यौँ हामी होइन।
हो होइन, तर कतिपयले फेरि हो
पख्नु न पख्नु, मेरो कुरो सुन्न दिनु। बर्मा भन्थे धेरैले, अहिले म्यानमार भन्ने नाम दिमागमा लिन्छ होइन।
हो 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 हो
रङ्गुन थियो पहिला राजधानी, अहिले याङ्गुन भन्छ होइन। मान्छेले के हो, पुरानो कुरा हामीले भुल्न थालिसक्यौँ भनेपछि सिंहदरबार हटायो। अब जसरी बम्बई भन्ने नाम अहिले धेरैको दिमागमा छैन, मुम्बई छ नि, हामी पो त्यो बेलामा सुनेर हुर्क्यौँ, हाम्रो पुस्तापछि त मुम्बई मात्रै हुन्छ, त्यहाँ बम्बे भन्ने ए आँपको नाम हो र भनिदिन्छन्।
हो हो
भने जस्तै सिंहदरबार भन्ने नाम डिलिट गरिसकेपछि अर्को पुस्ताले त त्यसलाई नयाँ नाम अनुसार चिन्छ। अनि सिंहदरबार भने एउटा फुसको बुकुरो थियो कि के थियो, कहाँ जल्यो होला के होला भनेर त्यसको इतिहास मेटिने हुनाले सुनियोजित रूपमा हरि ढकालजीले भने हो, त्यो गलत कुरा हो, यो नाम चेन्ज गर्नु हुँदैन हो, यो असान्दर्भिक वाहियात कुरा हो।
हो हो सिंहदरबारको नाम फेर्न जरुरी छैन। हजुर, यहाँनिर पुनः सर अस्ति संसदको बैठकमा अहिले पनि अब त्यो विषयहरू होइन, अब बालेन शाहजी चस्मा खोल्नुहोस् भनेर काङ्ग्रेस सांसदले आज पनि संसदमा बोल्नु भएको छ। अस्ति राजसभाकै सांसद मनिष झाले, त्यसै गरी होइन रमेश प्रसाईले पनि बोले। रमेश प्रसाईले त अब हामीले राजसभाको सरकार नबन्दै राजसभा भएपछि सबै कुरा अनलाइन हुन्छ, सिस्टममा हुन्छ, नो लाइन अथवा लाइनै हुँदैन भनेको अहिले त लाइनै लाइन छ। ग्यास पाउनको लागि, खानेपानी एलपी ग्यासको लागि भनेर अहिले जतासुकै लाइनै लाइन छ, यो एकदमै हाहाकार बचिरहेछ। यो देख्दा मलाई लाज लाग्यो भन्ने सम्मको शब्द प्रयोग गर्यो। आफ्नै सरकारको त्यो डेलिभरी दिन नसक्दा उनलाई आफैलाई लाज लाग्यो भन्ने अभिव्यक्ति दिए। सँगसँगै मनिष झाले त अब सिसाको गाडी त सिसाको भन्नाले गाडीको कालो सिसा त हामीले फेऱ्यौँ, अब तपाईँको कालो चस्मा पनि हटाउनु पर्यो। यसको अर्थ बोल्नुहोस्, सधैँ भागेर पन्छिएर संसद छलेर नहिँड्नुहोस्, हाम्रा प्रश्नहरूको जवाब दिन आउनुहोस्, जनताको सबैभन्दा सर्वोच्च संस्था जनप्रतिनिधिहरूको थाक्थलो संसद आएर जवाब दिनुहोस् भन्ने सङ्केत पनि गरे। कसरी हेर्नुभएको छ? बालेन शाहले अब चस्मा खोल्नै पर्ने भएको हो। अहिले एलपी ग्यासको हाहाकारको विषय र यो मनिष झाले बोलेको विषयलाई कसरी हेर्नु तपाईँले?
यो पहिलो कुरो त यो रवि लामिछानेजीको निर्देशनमा सभामुख मार्फत छेडिएको बहस, कालो चस्मावाला बहस है, मलाई बेतुकको सतही रकमी र यो फाल्तु बहस लाग्यो।
हो
बालेन शाहजीसँग हाम्रा हजार असहमति छन्, मेरो उहाँसँग धेरै रिजर्भेसन छ, मैले कडा आलोचना गरेको छु।
हो हो हो
यो चस्माको फाल्टु बहस ल्याएर मूल विषयलाई छाया नपारौँ साथी हो।
ए हो हो
चस्मा समस्या होइन, बालेनको चस्मा वा मेरो चस्मासँग तपाईँलाई के प्रब्लम हो? चस्माले प्रगति रोक्छ, उन्नति रोक्छ होइन?
हजुर
उन्नति प्रगति गर्नुहोस्, चस्मै लगाउनुहोस्। उन्नति प्रगति नगर्ने, केही नगर्ने, अनि रवि लामिछाने चस्मा लगाउँदैनन्, गगन लगाउँदैनन्, त्यसमा गगन र रवि लामिछाने उन्नत सभ्यताको प्रतीक हो, विकासका प्रतीक हुन्? होइनन्।
हो
त्यसकारण समस्या चस्मामा होइन, समस्या दृष्टिदोषमा छ, समस्या चिन्तनमा छ, दृष्टिकोणमा छ।
हो हो।
चस्मा तपाईँ देश विकास गर्नुहोस्, लगाउनुहोस्। म किन चस्मा लगाउँछु? मैले त भनिदिएको छु।
अहिले चस्मा खोल्नुहोस् भन्दाखेरि चस्मा लगाएर तपाईँहरू पन्छिन खोज्नु, अरूलाई निहाल्ने, आफ्नो बारे चाहिँ हामीले निहाल्न पाएनौँ, त्यसैले घमण्ड अहङ्कार तोड्नुहोस् भन्न पनि खोजे होला नि।
होइन, सुन्नु न, त्यो होइन, त्यो बेतुकको कुरा हो क्या। चस्मा लगाउनु नलगाउनु इन्डिभिजुअल लिबर्टी हो।
हो होइन, तपाईँ पनि कालो चस्मा लाउनु भएको छ, त्यही भएर प्रतिरक्षा गर्दै हुनुहुन्छ बालेन शाहको।
म जाँड रक्सी भन्नु न, होइन, मैले
उनले कालो चस्मा लायो भनेर तपाईँले त्यो बचाउ गर्दै हुनुहुन्छ।
सुन्नु, आफ्नो रिजन हुन्छ, उनले के कारणले लगाए मलाई थाहा छैन। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर मेरो अर्धमुद्रित नजर हेरेर नयन हेरेर मान्छेले रक्सी खान्छ भन्ने झुटो आरोप लगाउने हुनाले त्यसलाई त्यो आरोपबाट मुक्ति पाउनको लागि मैले चस्मा लगाउँछु।
हजुर हजुर
अब मलाई भोलि किन चस्मा लगाएको भन्ने तपाईँहरूले त्यो मिल्दैन।
हो,
र म यही भन्छु कि हो, राति अँध्यारोमा पनि चस्मा लगाएर हिँड्यो भने चाहिँ त्यो समस्या हो।
अहङ्कारको चस्मा हुनसक्छ, दम्बको चस्मा हुन्छ, त्यो खोल्नु त पर्ला नि त।
एउटा कविता वाचन गर्ने होइन के सांसदले, यस्ता प्रतीकात्मक कुरामा अल्झिने होइन।
हो
समस्या उहाँहरूलाई के आलोचना गरौँ केमा आलोचना गरौँ भइरहेको थियो, फ्याट्ट चस्माको न्यु पाउनुभयो, त्यति हो।
हो हजुर।
बरु बहस त केमा गर्नु पर्थ्यो भने प्रधानमन्त्री भएर दौरा सुरुवाल कोट किन नलगाएकोमा पो गर्नु पर्थ्यो त।
होइन, पोसाक कोड भनेर ड्रेस कोडको विषय पनि आइरहेछ। त्यही भएर संसदमा अहिले कतिपय सांसदहरू चप्पल लाएर जाने, जिन्स प्यान्ट लाएर जाने, कालो चस्मा ढल्काएर जाने, यो सान दौलत यो भएन, यो भावभङ्गी भएन भन्ने हिसाबले अलिकति अनुसार
होइन, दौरा सुरुवाल र चस्मा लगाउँदा पनि केही फरक पर्दैन। सेतो चस्मा लगाउनु हुने कालो लगाउनु नहुने भनेर कहीँ लेखेको छैन।
होइन। अहिले यहीँनिर अलिकति जोडिहाले, राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीहरूलाई नागरिकप्रति जवाफदेही बनाउन आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ, जहाँ चाहिँ पार्टी कार्यालयमा सरकारका मन्त्रीहरू पनि जान अनिवार्य छ भन्ने कुरा आएको छ। मन्त्रीहरूलाई लगाउँदै राजसभा महिनाको एकपटक पार्टी कार्यालयमा 2 घन्टा अनिवार्य उपस्थित हुँदैन र त्यसपछि बहस गर्ने रे त्यहाँ।
होइन, यो भने चाहिँ
यो के हो भन्नाले जसरी हो रवि लामिछानेले सरकारमाथि नियन्त्रण गर्न खोजेको भन्ने हिसाबले पनि आइरहेको छ, के हो भन्नु छ?
यो कुरा के हो भने राजसभाको विधानले रवि लामिछानेलाई जङ्गबहादुर बनाउने परिकल्पना गरे पनि व्यवहारमा टाइ टाइ फिस भयो। यो भने चाहिँ के भने रवि लामिछानेले सरकारमाथि राजसभाको नियन्त्रण छ भन्ने झुटो भ्रम दिन, भ्रमको खेतीपाती गर्न सुरुवात गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यो सरकार इनफ्याक्ट बालेन सरकार हो, रवि लामिछानेको राजसभा संलग्न भएको। फेरि तपाईँले मलाई प्रतिप्रश्न राख्नुहोला, सांसद त जम्मै इभन बालेन पनि राजसभाबाटै निर्वाचित भएको छन्, के फरक पर्यो?
हो हो
तपाईँलाई म भन्छु यो मूलत बालेन सरकार हो। बालेन सरकारको बालेनजी प्रधानमन्त्री, बालेन सरकारको गृहमन्त्री सुदन गुरुङ बालेन सरकारको प्रतिनिधि, भौतिक योजना मन्त्री सुनिलजी बालेन सरकारको प्रतिनिधि, फरेन मिनिस्टर शिशिरजी बालेन सरकारको प्रतिनिधि।
हो हो
अब एक दुईजना प्रतिनिधि छन्, जस्तो सोभिता गौतम बोर्डर लाइनमा छिन्, उनी समदुरीमा छिन्, कहिले बालेनको हुन्छन् कहिले रविको हुन्छन्, उनी पनि धर्म छिन् भन्ने सुन्छु।
हो
एउटा प्योर एन्ड कम्प्लिट मान्छे चाहिँ बालेनजीको खेदाइको कारण यही स्वर्णिम वाग्ले भए हो। उनी मिसिँदा यो रासपाको सरकारको झल्को आउने हुनाले उनलाई पनि हटाउन चाहिरहेछन्। यो भनेको के हो भने रवि लामिछानेले आफू नबोलेर अहिले भेटघाट पनि गर्नुभएछ। अब चाहे ग्यासको कुरामा होस्, चाहे सरसुविधाको कुरामा होस्, चाहे महँगीको कुरामा होस्, अहिले अमरेश कुमार सिंह, रमेश प्रसाई, मनिष झा मार्फत बालेन सरकार विरुद्ध फायर खोलेको, असन्तुष्टिको फायर खोले। तर उनलाई डर के छ भने उनले बालेनको आलोचना गर्न सक्दैनन्, बालेनलाई हटाउन नीतिगत निर्देशन दिन सक्दैनन्।
हो
उनले त्यो गर्न खोजेको भोलिपल्ट बालेनले उनलाई असुरक्षित गर्छन्। हिजो मार हप्काए भन्ने सुने रविजीलाई, होइन, तपाईँका यी सांसदहरू के बोलिरहेछन्, मेरो त आलोचना गर्दैछन् भनेर भनेछन्।
हो हिजो पनि भेट भयो भन्ने कुरा आयो। ए बालेनले रविलाई हप्कायो भन्ने कुरा आयो होइन?
यही सुने मैले, किनभने रविको शिरमाथि त बालेनले अनगिन्ती डेमोकल्स तरबार खडा गरिदिएका छन्, उनी चल्न चटपटाउन पाउँदैनन्।
हो हो
र बालेनसँग प्लान बी प्लान सी पनि छ। एक त उनी यो सरकारलाई 5 वर्षसम्म धम्काएरै लान चाहन्छन्, उनले पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ सुरु गरिसके, मलाई एक्ल्याए भनेर, होइन।
हो हो हो
अब यो प्लान ए उनको के हो भने रविलाई थर्काएर तर्साएर रासोपाका सांसदलाई कजाएर उनी 5 वर्ष चलाउन चाहन्छन्, नम्बर 1।
हो हो
त्यो सम्भव भएन भने गगन दाई छँदैछन्, बाहिरबाट समर्थन गरिदिने, उनलाई समर्थन फिर्ता लिएर केही हुँदैन। भविष्यमा लौरो पार्टी गठन गर्ने गरी, स्वतन्त्र पार्टी गठन गर्ने गरी अर्को पार्टी रासोपाभित्रै अर्को पार्टी जन्माउने गरी उनले अभ्यास गर्छन्।
हो
उनी अहिलेसम्म रासोपा भएका छैनन्, अहिलेसम्म त्यही भएर पदाधिकारी पनि फुलफिल भएको छैन।
ओहो।
तेस्रो प्लान भनेको अब उनको हातमा आएन भने संसद विघटन गरिदिन्छन्, रविलाई त हुन दिँदैनन् उनले।
ए, त्यो अवस्था आउन सक्छ
हो, त्यही भएर नवीन श्रीवास्तवजीसँग पनि उहाँको भेट भयो, भारतीय एम्बेसडर।
होइन? त्यो विषयमा म एकछिनपछि आउँछु। जस्तो हुन त तपाईँले जोडिहाल्नुभयो, अब केही समय अगाडि मात्रै आज सिंहदरबारभित्रै नेपालको पनि केही प्रतिनिधिमण्डल, भारतको पनि केही अरू राजदूत लगायत केही मान्छेहरू बिच प्रधानमन्त्री बालेन शाह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच 45 मिनट भेटवार्ता भएको भन्ने कुरा आयो। तपाईँको अन्तर्वार्ता गर्दै अहिले चिनिया राजदूतसँग पनि भेट गर्दै भन्ने, बालेनले भेट गर्दै भन्ने कुराहरू आइरहेछ। पुरै सर, पहिला त अहिले त यो अब राजदूत भन्ने त सहसचिव स्तरीय कर्मचारी हुन् होइन, प्रोटोकलको हिसाबले। पहिला त बालेन शाहले होइन परराष्ट्र मन्त्रीसम्म, विदेश मन्त्रीभन्दा तलको मान्छेलाई भेट्दैन भन्नाले वैशाखको अन्तिम साता, अस्तिको वैशाखको अन्तिम साता भारतीय विदेश सचिव विक्रम मिश्री आउनु खोज्दा पनि उनले नभेट्ने, प्रधानमन्त्री नभेट्ने भने पछाडि अब उनी नआएको भन्ने कुरा आयो। अहिले त राजदूतलाई भेट्न थाले त बालेन शाहको असली हैसियत त यही रहेछ भन्ने कुरा नै कतिपयले गर्छन्। के हो यो?
होइन, सुन्नुहोस्, पहिलो कुरो के भ्रममा पर्नु भएन भने खानपिन गर्ने बेला त्यो त सबको हुन्छ होला।
ओहो।
हामी अलि तपाईँको सबै खानपिन गरौँला, कसैले के खानपिन गर्लान्, खानपिन गर्ने बेला र सुत्ने बेला बाहेक बालेन शाहले भेटिरहेछन्।
ए, त्यस्तो हो?
कति भेटलाई सार्वजनिक गर्न आवश्यक सम्झिएनन्। पहिला पहिला सबै पारदर्शी थियो, जसले जो भेटे पनि मध्यरातमा भेटे पनि मध्य दिवस भेटे पनि अब सार्वजनिक हुन्थ्यो। जस्तो कुमार बेनले दिल्ली गएर सुटुक्क भेटे, अब कुनै पत्रकार मार्फत नचुइएको भए यो भेटघाटै सार्वजनिक हुँदैन थियो।
हो।
बालेन शाहले कसलाई भेटेका छैनन्? मेरो विश्वस्त सूत्रले भन्छ उनले विदेशबाट आएको हरेक डेलिगेट्सलाई भेटेका छन्, तर अति गोप्य रूपमा, जुन फ्ल्यास आउट भएको छैन, भेट्ने क्रम रोकिया छैन।
ए ए हो।
अहिले चाहिँ भेटघाटलाई सार्वजनिक गर्नुपर्ने आवश्यकता भेट्ने शक्ति केन्द्रले देख्यो या उनले देखे सार्वजनिक भयो, फरक यति मात्रै हो।
ए, फरक यति मात्रै हो?
यो भेटघाट रोकिया छैन, भेटघाट भइरहेछ, निरन्तर छ, भेट भएको छ, वार्ता भएको छ, चियापान भएको छ, सब कुरो चलिरहेको छ।
हजुर।
तर कति कुरालाई पर्दाभित्र ढाकेर राखियो, मखमली पर्दामा छोपियो, कति कुरो आवश्यकता। जस्तो अहिले के सन्देश दिन खोज्या होला भने रवि लामिछानेले मेरो कुर्सीको खुट्टा भाँच्न सक्दैनन्, इन्डियनहरू पनि मलाई ट्रस्ट गर्छन् भन्न होला।
ए, त्यो राजनीतिक सन्देश पनि दिनु खोजे हो?
हो, चाइनिज एम्बेसडरको भेटघाटको चाहिँ गहन अर्थ छ। यिनीहरू प्रोएक्टिभ हुनुपर्थ्यो, तर यिनीहरूको प्रतिक्रिया पनि ढिलो आयो।
हो,
तपाईँको अस्ति फ्री तिब्बत सम्बन्धी एउटा कुख्यात सम्मेलन हो, कुख्यात अन्तर्राष्ट्रिय सम्मेलन करिब करिब गरिसकेका थिए।
अन्तर्राष्ट्रिय सम्मेलन गर्न खोजेको थियो।
चाइनिज एम्बेसडर र चिनिया विदेश मन्त्रालयले कडा अब्जेक्सन गरेपछि त्यो रोकियो।
हो,
त्यो दलाई लामाको प्रतिनिधिसहित नेपालमा फ्री तिब्बतको म्यासेज दिन त्यो गरिरहेका थिए। गृहमन्त्री त्यसमा प्रोएक्टिभ थिए।
भन्नाले गृहमन्त्री सुदन गुरुङको चाहिँ त्यसमा समर्थन थियो होइन?
हो हो हो, त्यो कुरोमा चाहिँ सायद चिनियाहरूसँग हामी त्यसमा छैनौँ भन्दै क्षमा याचना गर्न या चिनियासँग डराएर र चिनियाले आफ्नो चाहना अनुसार, बालेनले आफ्नो चाहना अनुसार यो भेटघाट तय भएको होला।
हो।
भारतसँग चाहिँ यो सत्ता जोगाइदिनु पर्यो भन्ने खुसामत हुनसक्छ। चिनियाहरूले चाहिँ वास्तवमा एक हिसाबले नेपालको पञ्चशीलता खोइ, असंलग्न परराष्ट्र नीति खोइ, तपाईँहरू ताइवान र तिब्बतको मामिलामा नेपालको एक चीन नीति विरुद्ध जान खोजेको हो भन्ने दह्रो खरो म्यासेज दिन र नेपालको कूटनीतिक सन्तुलनको आह्वान गर्न चिनिया राजदूत, शक्तिशाली राजदूत माओले भेटेका होलान्, यही लाग्छ मलाई।
हो, हजुर। पुलिस अब अस्ति शुक्रबार जसरी सरकार विरुद्ध राष्ट्रसभा सांसदहरू एकरो खनिए भन्नाले प्रतिपक्षको भूमिका नै सत्ता पक्षका सांसदहरूले लिइरहेको जस्तो देखिन्थ्यो। त्यही दिन बेलुका चाहिँ भन्नाले झन्डै मध्यरातमा 11, 11:15, 11:30 बजीतिर उनले के लेखेका थियो भने केही समय लाग्छ, बालेन शाह, प्रधानमन्त्री बालेन शाहले के लेख्नु भएको थियो भने केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नातिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर भनेको थिए। यसलाई कसरी हेर्ने? सँगसँगै त्यसपछिको केही घन्टा बिहान, शनिबार बिहान फेरि उनले के लेख्यो भने भन्नाले वर्षौँदेखि बन्द रहेका, घाटामा थलेका, निराशाले घेरिएका उद्योगहरू फेरि तङ्ग्रेर केही आशा लाग्दा कामहरू परिणामहरू निस्कन थालेका छन् भनेर जस्तो उनको दुग्ध विकास संस्थान घाटामा थियो, अहिले नाफामा जाँदैछ। नेपाल औषधि लिमिटेडको कुरा पनि त्यस्तै छ। सिंहदरबार वैद्यखाना, नेपाल वायु सेवा निगम र हेटौँडा कपडा उद्योग अहिले जस्तो परीक्षण उत्पादन सुरु भएको भन्ने कुराहरू आइरहेको छ। काम त यो सरकारले केही गरिरहेको छ भन्ने सन्देश पनि दिन खोजेको छ।
होइन केही
उता एक्लै लड्नुपर्छ कहिले भन्ने यो के हो, यो कसरी हेर्नुभयो?
होइन, खुद्रा मसिना काम गरेर त्यो पनि तपाईँको झुटो सफलताको कथा हालेर पब्लिकलाई अब बेवकुफ बनाउनु र देश बर्बाद बनाउन पाइँदैन।
होइन, कपडा उद्योग पुनः सुचारू हुनु त राम्रो कुरा हो नि, होइन र?
कपडा उद्योग सुचारू तपाईँ गर्नुहुन्छ, तर देशमा कपडामा आत्मनिर्भर बन्ने माहौल बनाउनु भएको छ। जबकि तपाईँले उत्पादन गरेको कपडा यदि 1500 रुपियाँ मिटर छ भने 1500मा त तपाईँले ज्याकेट पाउनुहुन्छ, कपडा पाउनुहुन्छ। वर्ल्ड मार्केट नेपालमा छ, चाइनिज सामान आइरहेछ। आज कम्पिटेटिभ मार्केटमा प्रतिस्पर्धा गर्ने स्तरीय गुणस्तरीय सामानहरू उत्पादन गरेर नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतिर लानुपर्ने आवश्यकता छ। वैदेशिक व्यापार ठप्प छ, अनि आय स्रोत हटेको छ, करको दायरा बढेको छ, गरिब मारा बजेट ल्याएको छ, देशको स्वतन्त्र व्यापार घाटा बढेको बढै छ, देश आर्थिक रूपमा तबाह छ, सेयर मार्केट ध्वस्त छ, 5 खरब रुपियाँ सेयर मार्केटमा गुमेको छ, मूर्ख र असफल अर्थमन्त्री छाती पिट्दैछन्।
ओहो।
यो त धनीहरूले धनीहरूको लागि बनाएको धनीहरूको सरकार हो यो। त्यसकारण यसले गरिबमुखी काम केही गर्न सक्दैन। यसले गरिब दुखी अकिञ्चन ठेलावाला सुकुम्बासीलाई आफ्नो शत्रु करार गरेको छ र समस्या तिनीहरूलाई देखेको छ र उनीहरूलाई भयङ्कर ठुलो दुश्मनीपूर्ण तरिकाले खेदेको छ।
हो।
भन्नाले समस्याको जरो त्यहाँ छ। अब जहाँसम्म तपाईँले भन्नुभयो बालेन शाहजीले पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ गरेको, यो पहिला पनि यस्तो हुने गर्थ्यो।
हो हो।
आफूलाई सङ्कट परेपछि अनि त्यो सङ्कटलाई राष्ट्रिय सङ्कट बनाउने, अनि यो देश चाहिँ सतीले सरापेको भनेर गोहीको आँसु चुहाउने, अनि त्यसपछि
हो। होइन, राष्ट्रघाती अभिव्यक्ति अहिलेसम्म सच्याएको छैन उनले। होइन, पहिला सामूहिक भेटवार्ता गरेका थिए राजदूतहरूलाई, अहिले त एक्ला एक्लै छुट्टा छुट्टै भेटवार्ता गर्न थाले। हुन त तपाईँले भने जस्तै पहिला बाहिर आउँथेन, अहिले चाहिँ बाहिर ल्याउनु बाध्य भयो, होइन? त्यो हुन सक्छ।
त्यही हो त्यही हो त्यही हो। अब देशले भारतको सिमाना भारतको जग्गा मिच्या छ भन्ने कुरा अहिले पनि सच्याएका छैनन्। र तपाईँलाई मैले खरो खास ठोस रूपमा के कुरा भनौँ भने बालेन शाहजीका अहिलेका गतिविधि, रविका गतिविधि आत्मघाती छन्। रवि लामिछानेको छटपटी के हो भने यो ग्यासको हाहाकार भएको नाममा, सरकार गरिब मारा भएको नाउँमा, जनविरोधी भएको, राष्ट्रघाती भएको इम्प्रेसन दिएर आफू नबोल्ने, आफूमा आफ्ना व्यक्तिहरू, आफ्ना इर्दगिर्दका मान्छे, आफ्ना सपोर्टर, पार्टीभित्रका नेता मार्फत प्रक्सी वार गर्ने, युद्ध छेड्ने। उनले चाहिँ वास्तवमा भन्ने हो भने सूचना युद्ध नै फैलाएका छन्। यो एक प्रकारको अनैतिक प्रक्सी वार हो। उहाँ आफैले भोकल भएर आलोचना गर्न सक्नुपर्छ, नीतिगत निर्देशन दिनुपर्छ, त्यतिको दम रविमा हुनुपर्छ। तर उनीमा दम किन छैन भने त्यो गरेको भोलिपल्टै बालेन शाहले उनको मुद्दा उल्टाइदिन सक्छन्, उनको बास जेलमा हुनसक्छ।
हो।
अब यो सरकारै फेरिएछ भने पनि रवि लामिछानेलाई किमार्थ उनले प्रधानमन्त्री बन्न दिँदैनन्। रविको जुनी यतिमै गयो। र तपाईँलाई यति कुरो भनौँ कि रविले त्यहाँ त्रास देखाउने हो बालेनलाई भेटेर।
ए ए
अब उता दुर्गाहरू हर्क साम्पाङहरू मोर्चाबन्दी गर्दैछन्, विपक्षीहरू आइसके, भारतले पनि यो सरकार देख्न चाहेको छैन, तपाईँ के गर्दै हुनुहुन्छ भनेर अप्रत्यक्ष धम्की दिने, बालेनले पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने, मलाई एक्ल्याइयो केही गर्न खोजेको ल हेर्नुहोस् भन्ने। अब बालेनको मैले तपाईँलाई भनिहालेँ, plan A, plan B, plan C छ।
हो
सकेसम्म यो बालेन सरकारलाई रासोपा, बालेन सरकार रासोपाका केही मानिसहरू टिपेर ल्याएर बनाएर यसलाई निरन्तरता दिने।
हो
यो सरकार बालेनको हो, रासोपाको होइन।
ए
प्लान बी यदि यो सफल भएन भने अब पार्टी टुक्राइदिने र काङ्ग्रेसले बाहिरैबाट समर्थन गरिदिन सक्छ अरू पार्टीले, सरकार निर्धक्क चलाउने, रविहरूलाई पूर्ण रूपमा लात मार्ने र दमन गर्ने।
हो
तेस्रो भनेको केही कदम केही सिप लाएन भने प्रधानमन्त्रीको अवशिष्ट संवैधानिक अधिकार हुन्छ संसद विघटन गर्ने, चुनावमा लगिदिने, स्थानीय प्रदेश सरकारसँगै चुनाव गर्ने।
हो
अब यो ग्यासको कुरो भयो, अचाकली अति भयो यो रासोपावालाले नाटक गरेको। तपाईँहरूलाई म के भन्छु भने यो कृत्रिम अभाव, यो कृत्रिम यो कालोबजारी किन भयो भन्ने कुरोको पछाडि राज्य किन चुपचाप छ, राज्य किन प्रोएक्टिभ हुन सक्दैन?
हो
राज्यको गृहमन्त्री प्रधानमन्त्री के हेरेर बसेका छन्?
हो
ग्यास सारा छैन, ग्यास निर्वाध आइरहेछ भनेर आयल निगम भन्छ त, भनेपछि सरकारले पनि ग्यास पर्याप्त आएको छ भन्छ।
हो
ग्यास गयो चाहिँ कहाँ कहाँ गयो भने अहिले 7,000सम्मको ब्ल्याक मार्केटमा बिक्री भयो अरे।
हो हो
सुन्नुहोस्, अनि एकजना पत्रकार हाम्रो किशोर श्रेष्ठ भाइले लेखेका पनि थिए, कुन मन्त्रीलाई फोन गरेर ग्यास लिए रे।
हो
धन्न मेरो घरमा चाहिँ ग्यास सिद्धिया छैन, अहिलेसम्म हाहाकार छैन, कहिलेबाट सुरु हुने हो थाहा छैन।
हो
यो यसलाई भनिन्छ कृत्रिम अभाव। यो कृत्रिम अभाव कसले गर्यो भने कालोबजारीले गरे।
हो
त्यो कालोबजारीले चुनाव खर्च रासोपालाई दिएको छ, त्यसको भरपाई गर्न खोजेको उसले होइन।
ए हो हो
कृत्रिम अभाव भएपछि त नेपालीहरू छटपटिन्छन् अनि जतिमा पनि किन्छन्।
हो
अब रासोपाको नभनौँ, बालेनको यो सरकारले रासोपावालाहरूले धेरै नाटक नगरे हुन्छ। रासोपाका सबै सांसद गएर बालेन शाहलाई भन्नु पर्यो, तपाईँ पुलिस पठाउनुहोस्, प्रत्येक ठाउँमा छापा हान्नुहोस् र यो ग्यास डिपोवालाको लाइसेन्स खारेज गर्नुहोस्।
हो। भन्नाले ग्यासको बारेमा त भन्नाले खाना पकाउने ग्यास त राम्रोसँग डेलिभरी गर्न सक्दैन, त्यो कालाबजारी नियन्त्रण गर्न सक्दैन। यो सरकारले गर्न चाहिँ के सक्छ भन्नु
होइन, रविका मान्छे बकबक गर्ने होइन कि काम गर्न लगाउनु पर्यो।
हो?
बालेन शाहले
लाज लाग्यो भन्ने होइन, आफै पहल कदम लिने हो।
अनि आफैले गरेको काम हो नि त, आफ्नै सरकार हो, अरूसँग जवाफ माग्ने।
हो
तपाईँहरू प्रतिपक्ष हो र तपाईँहरू सत्तापक्ष हो, सत्तापक्षले समाधान दिने हो, समस्या देखाउने होइन।
हो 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 हो
त्यसकारण तपाईँहरूले गर्ने के हो भने सरकारलाई अघि लगाएर छापा हान्न लगाउनुहोस्, ग्यास सहज वितरण गर्ने अवस्था बनाउनुहोस्।
हजुर
आज ग्यासको कालोबजारी भयो, भोलि अरूको होला, के गर्नुहुन्छ? अनि इन्डक्सन चुलोको कुरा आइरहेछ, विद्युतीय चुलो अहिले त धान्न सकेका छैन भने भोलि के होला?
हो हो। अहिले हेर्नु त झ्याप्प झ्याप्प बत्ती जान्छन् यस्तो भन्नाले एकदमै धेरै उत्पादन हुने समय हो अहिले त, यो बर्खाको समय हो।
अनि सही।
अब जाँदा एउटा मात्रै पुनः
अब धन्न कुलमान घिसिङले केही राम्रो काम गरिदिएका थिए, लोड सेडिङबाट को अँध्यारोमा डुबेको नेपाललाई अँध्यारो मुक्त बनाएका थिए।
हो
अब तिनलाई पनि मुद्दा लगाउने भए। सुशासनको मामिलामा म उनको ग्यारेन्टी लिन सक्दिनँ, उनी स्वस्थ छन् भनेर भन्न सक्दिनँ।
होइन, सुचार भएको उद्योगहरू बन्द भएको उद्योगहरूको सञ्चालन पुनः सुचार भएको विषयमा पनि कुलमान घिसिङले त राष्ट्रपा यो बालेन सरकारको समर्थन प्रशंसा गरिराख्नु भएको छ। राजन लिङ्गदेन भने पुरै ए हिजोको प्रविधिले के हुन्छ अहिले उत्पादन गरेर भन्ने विरोध गर्दैछन् फेरि।
होइन, अलिकति त्यो पनि हो है, लेनदेनको कुरोमा दम छ नि। मलाई गाली गरे गर्नुहोस्, तपाईँले अहिले कम्पिटेटिभ वर्ल्ड मार्केटमा प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँले हेटौँडाको कपडा
होइन, बन्द हुँदा पनि सुख छैन, सुचारू हुँदा पनि त्यहाँ भएका मेसिनहरू चेन्ज गर्ने कुरा होला, त्यसलाई
त्यो होइन के जनकजी, तपाईँ पश्चगामी चिन्तन लिएर अगाडि बढ्नुहुन्न। अहिलेको आवश्यकता भनेको नेपालमा विश्वस्तरीय एसेम्बल गर्ने कम्पनी, कारखाना।
भने त्यो उद्योगहरू के फडानी गरिदिने भन्नाले त्यो हटाएर नयाँ उद्योग खोल्ने त।
तपाईँ फेरि कहाँ हुनुहुन्छ यार? चाइनाले जस्तो वाय कम्पनी नेपालमा खडा गर्न खोज्ला, कोरियाले स्यामसुङको प्लान्ट लगाउला। हामीले गर्ने भनेको के भने विश्व बजारमा उत्पादन भइरहेका चिजहरूको नेपालमा एसेम्बल कम्पनी खोल्ने हो र त्यो नेपालको मार्केटमा अन्तबाट ल्याउने होइन। जस्तो चाइनाका झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा उद्योगको प्लान्ट लगाइदिनुहोस्। अहिले हामीले गर्ने भने कम्पिटेटिभ वर्ल्ड मार्केटमा जाने हो क्या। पुरातन कुराले केही पनि हुँदैन, कुरा सुन्दा मिठो हुन्छ, भ्रिकुटी कागज कारखाना आदि इत्यादि।
हजुर।
या त के हुन्छ भने रुग्ण उद्योगलाई सब्सिडी दिन्छ, राज्यले बजेट छुट्याइदिन्छ, भोलि 2-5 वर्षपछि चल्दैन अनि घाटामा जान्छ, लिक्विडेसनमा जान्छ।
झन् झन् घाटामा त्यहाँ आर्थिक घाटामा।
हो, झन् झन् राज्यको करको दुरुपयोग हुन्छ। त्यसकारण you have to be very realistic.
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग पुण्य सर, जस्तो यस अगाडि चाहिँ जस्तो नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भोलि साउन 26 गते होइन मङ्गलबार आउने कुरा थियो, तर अहिले फेरि 28 गते बिहिबार आउने कुराहरू भइराखेको छ। जस्तो साउनको 20 गते बिहिबार चाहिँ सर्वोच्च अदालतले एकाएक साउन 8 गते जसरी देउवासम्म काङ्ग्रेसको आधिकारिकताको विषयमा पुनरावलोकनको माग गर्दै सर्वोच्च पुगेको थियो, त्यसमा निष्ठा प्रदान गरेको छ। भन्नाले पुनरावलोकनको अनुमति दिएको छ सर्वोच्चले यही साउन 20 गते। त्यही दिन फेरि अब 26 गते चाहिँ देउबा नेपाल फर्कने, स्वदेश फर्कने भन्ने समाचार आयो। यो त कस्तो भने स्याल पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तै एउटै संयोग हो कि के हो भन्ने हिसाबले कतै केही न केही खेल त छैन। अब नेपाली कङ्ग्रेसको आधिकारिकता देउबा पक्षले त पाउँदै छैन भन्ने हिसाबले पनि कतिपयले त्यो ढङ्गले पनि हेरिरहेका छन्। के हुन्छ अब देउबा पक्ष, देउबा अब झन्डै 7 महिना पछाडि स्वदेश फर्कँदैछन्, उपचारको नाममा सिंगापुर पुगेका थिए, पछि हङकङ बसे भन्ने कुरा आयो। कहिलेकाहीँ उनीहरूको बुढाबुढीसँगै हिँडेको वाक गरेको, मर्निङ वाक, इभिनिङ वाक, अब के के हो हात समाएर हिँडेको भिडियोहरू पनि आइराखेका हुन्छ। अब साउन 28 गते देउबा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्कँदैछन्। यता पुनरावलोकनको अनुमति अदालतले अस्ति दिएको छ। फेरि देउबा समूहले साउनको 29 गते राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैछ। अब त्यो अघिल्लो दिन उनी देउबा आउँदैछन्। के हुन लाग्यो हो? कङ्ग्रेसको आधिकारिकता कतै अब देउबाले त पाउँदै छैन, अथवा गगनको चढ त हुने होइन, उनी फेरि महामन्त्रीमै पुग्नुपर्ने अवस्था त आउने होइन, के हुन्छ अब?
कस्तो लाग्छ?
पहिलो कुरो त सम्मानित अदालतले, सर्वोच्च अदालतले जे गरौँ कानुनमा टेकेर ठिकै गरौँ, उसले चिन्ने भनेको कानुन हो।
तर वैशाख 4 मा त हेर्नुहोस् त, यसअघि त गगन थापालाई नै आधिकारिकता दिएको थियो उसले, अनि आफ्नै निर्णय उल्टा अहिले देउबा पक्षलाई चाहिँ सुनवाईको मौका दिएन के के भन्ने कुराहरू, अलिकति प्रक्रियागत त्रुटिहरू निर्वाचन आयोगले प्रक्रिया त्रुटि गर्यो भन्ने हिसाबले विभिन्न कारणहरू पेश गर्दै पुनरावलोकनको अनुमति दिएको अवस्था छ।
त्यो होइन, त्यो
अहिले निस्सा प्रदान गरेको छ।
होइन, निसाफ प्रदान गर्नु ठिक हो नि त।
हो
काङ्ग्रेसको कुल मिलाएर 60-70% महाधिवेशन प्रतिनिधि बाहिर थिए।
ओहो
प्रोपोगान्डा चाहिँ 50-60% प्रतिनिधि पुगे भन्ने भयो, तर अन्तिममा बन्द सत्रको दिन त्यहाँ भोटिङ पनि भएन, सर्वसम्मत जस्तो भयो।
ओहो ओहो
भोटिङ किन भएन भने त्यहाँ त तपाईँको 33-34% भन्दा बढी थिएनन् रे महाधिवेशन प्रतिनिधि भन्नाले भोलि त सारा प्रमाण खोजिएला, त्यहाँ भेरिफाई होला सिग्नेचर पनि।
हजुर हजुर हो
त्यसकारण काङ्ग्रेस र भाङ्ग्रेस बनाउने गरी हतार हतारमा बालेन स्टाइलमा विशेष महाधिवेशन गर्न सफल भएर काङ्ग्रेस कब्जा गरेका गगन थापाको कारण काङ्ग्रेस लगभग मेटिने दिशामा थियो, काङ्ग्रेस सर्वनाशको दिशामा थियो।
हो
यसै त काङ्ग्रेस अकर्मण्य भएर गएको थियो।
हो
अनि यो त देउबाको पनि देश हो नि, भले उनलाई भ्रष्टाचारको बाछिटा होला, तर उनले यही देशमा जन्मन र मर्न पाउनुपर्ने उनको जन्मसिद्ध अधिकार हो।
हो मान्छे अब आधिकारिकता, कङ्ग्रेसको आधिकारिकता गगन होइन देउबाले पाउँछन्। अब निर्णय उल्टी आफ्नै यसैको फैसला उल्टाउँछ सर्वोच्च।
त्यो हुन सक्छ, त्यो हुन सक्छ, त्यो हुन सक्छ, किनभने न्यायिक हिसाबले कानुन सम्मत ढङ्गले जाँदा निर्वाचन आयोगले देउवाहरूमाथि अन्याय गर्यो हो, त्यो पर्छन् पर्दैनन्, उनी पक्राउ परेपछि आफै
हो देउबा पक्राउ पर्ला त हुन त अब जिल्ला अदालतको पक्राउ पुर्जी नै सर्वोच्चले खारेज गरिसक्यो यसअघि।
उनले जोखिम लिएर नेपाल आउँदैछन्। शेरबहादुर देउवाले आफ्ना जीवनमा गतिला काम मात्रै गरेका छैनन्, गलत पनि गरे होलान्, तर उनी राक्षस छैनन्। उनले state partnership programme KP Sharma ओलीज्यूसँग मिलेर संसदबाट पास नगर्ने फैसला लिएको भोलिपल्ट राजसभा जन्मिएको छ होइन।
हो हो हो
2079 साल जेठ 6 गते यो फैसला लिए, जेठ 7 गते राजसभा जन्मिया छ।
हो
त्यसकारण यो रहस्यमय छ र उनले एसपीपी पास नगरेर बुढेसकालमा अन्तिम अवस्थामा देशलाई माया गर्न खोज्दा यो दण्ड पाएको भन्ने कतिपयको बुझाइ पनि छ।
हो हो
अब जहाँसम्म यो जादु किन भयो होला भन्ने कुरोको पछाडि अलिकति पूर्व कथामा तपाईँ जानुपर्छ। जनआस्थाले निर्वाचन आयोगबाट गगनले आधिकारिकता पाए लगत्तै एउटा बडो इन्ट्रेस्टिङ रोचक रहस्यमय न्युज प्रकाशित गरेका थियो।
हो हो माघ 2 गते पाएको थियो उनीहरूले।
हो, मैले त्यो सम्झाउन चाहन्छु।
हो हो
त्यतिखेर के थियो भने रवि लामिछाने अत्यन्तै धेरै सक्रिय रहे।
हो
उनी चाहन्थे आफूलाई बदनाम गर्ने गगन थापाले आधिकारिकता नपाउन्, उनको सर्वनाश होस्, तर उनको प्रयास सफल भएन भनिन्छ, सफल भएन।
हो
अब अहिले भनिन्छ बालेनभन्दा ज्यादा रवि लामिछानेकै जोडबलको कारण मनोज कुमार शर्माजी प्रधान न्यायाधीश हुनुभयो र यो मनोज कुमार शर्माज्यू प्रधान न्यायाधीशज्यू सहितको इजलासले यो आदेश दिएको हुनाले यसमा रहस्य छ र रवि लामिछानेको जादु चल्यो भने विशेष महाधिवेशन खारेज हुन्छ, पुरानै अवस्थामा काङ्ग्रेस पुग्छ।
ए हो
त्यसबेला फेरि एउटा अर्को कुरा छ, गगन थापालाई त पार्टीबाट निकालेको छ, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरूलाई भनेपछि उहाँहरूको त पार्टी रहँदैन, फेरि पुरानो अवस्थामा जान सक्छ।
ए ए ए मान्छे महामन्त्री चाहिँ हुन सक्छन् कि महामन्त्री हुन पाउँदैन त?
त्यसकारण होइन महामन्त्री हुन्छन्, तर महामन्त्रीको रूपमा निकालेका छ नि त शेरबहादुर देउवा आधिकारिक काङ्ग्रेस भएर।
हो
जब काङ्ग्रेस पुरानै अवस्थामा फर्क्यो भने त पुरानो काङ्ग्रेसले गरेका फैसलाहरू नै मान्ने होला नि त।
हो
त्यसकारण काङ्ग्रेस अझ मुस्किल दौरबाट गुज्रिँदैछ। यसमा रवि लामिछानेको अतिरिक्त सक्रियता छ। तपाईँलाई एउटा कुरो भनौँ न, अहिले हालसालै तपाईँको एकजना सांसद, नाम कसैको नलिनु है तपाईँले फेरि, एकजना सांसदको श्रीमान दबङ रहेछन्, उनले फोन गरे, धम्काए, त्यो चाहिँ 8 वर्ष पुरानो अडियो भनिराखेका छन् कि पब्लिकलाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ नि।
हो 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 हो
अस्ति भर्खर गाली गरेको रहेछ होइन।
हो
अब यस्ता यस्ता कुरा आइरहेछ, विभिन्न विकृति विसङ्गतिको कुरा आइरहेछ, तपाईँले देखिरहनु भएको छ। भन्नाले यो देशमा के भइरहेको छ? अब एकाथरी हर्क साम्पाङ चाहिँ जातिवादी भए, स्तरहीन भए, सुरेन्द्र केसी, हर्क साम्पाङ, पुण्य गौतमहरूले स्तर गुमाए, त्यसकारण म इन्टरभ्यू लिन्न भन्ने, पढाइ लेखाइ रहस्यमय रहेको होइन, पढाइ लेखाइ छैन भन्छन् मान्छेले, दामी कोट लगाउने, विदेश घुम्ने कुनै एक पत्रकारले अहिले
ए हो हो होइन मास्टर्स गरे भन्छ अङ्ग्रेजीमा, तर उनको अङ्ग्रेजी चाहिँ फेरि 2-3 कक्षा पढ्ने जस्तो लेभल पनि छैन।
सुन्नु न मेरो कुरा सुन्नु न, अमेरिका घुम्यो भन्दैमा विद्वान हुँदैन, राम्रो कोट लगायो भन्दैमा ज्ञानी हुँदैन।
हो
यस्ता दुई चारजना छन् जसले कुनै रिसर्च आर्टिकल पनि लेखेका छैनन्। मैले विश्व राजनीति र नेपाल भन्ने किताब अब मेरो मार्केटमा आउँदैछ, मैले भनिरहेको छु, उहाँहरूले अब मसँग इन्टरभ्यू गर्न कमसेकम 4 दिन तयारी गर्नुपर्छ।
ठिक भयो।
अरूलाई ह्युमिलेट गर्ने गरी इन्टरभ्यू गर्दैमा त्यो महान हुँदैन, शब्दमा खेल्दैमा, शब्दको बौछार गर्दैमा त्यो महान पत्रकार पनि हुँदैन। अहिले हुँदा हुँदा सुरेन्द्र केसी र पुण्य गौतम हर्क साम्पाङलाई स्तरहीन देख्ने त्यही आँखाले चाहिँ नेपालको जमानाको नामो ज्वाडे गुन्डा नाइके भनेर चिनिने कुनै व्यक्ति जसले दर्जनौँ व्यक्तिको घरबार उजाड्यो, सैकडौँ मान्छेको घर जमिन खाइदिएर आफूलाई अरबपति बनायो, त्यस्तो सम्पत्ति शुद्धिकरण लागेको कुख्यात व्यक्तिलाई आफ्नो प्रोग्रामको हट सिटमा ल्याएछन् भनेपछि अब उनको स्तर के रह्यो भन्ने कुरो पनि एकचोटि बुझिदिनु पर्यो।
ए ए हो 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 होइन, कसको ठ्याक्कै नामै भनिदिनु पुण्य।
नाम नभन्नु न, तपाईँहरूकोसँग इन्टरभ्यू मलाई गर्न मन नलाग्ने कारण यही हो कि नाममा नजानुहोस् क्या।
हो हो
मान्छे आजको समय यति स्मार्ट छ कि मान्छेले प्रवृत्तिबाट बुझ्छन्।
होइन, टेलिभिजन पत्रकारितामा र युट्युब पत्रकारितामा
हिजोसम्म अरूलाई युट्युबे भनेर हप्काउँथे, अहिले त्यही कर्ममा निर्लिप्त छन्। युट्युबरले पनि त्यसो गरेका छैनन्।
हो।
योभन्दा अगाडि एउटा पोडकास्टमा देखिएको थिएँ, अहिले त्यहाँ अर्कोमा देखिए। त्यो नामो ज्वाडे होइन, त्यो नामो ज्वाडे मात्रै होइन, जुवा घर सञ्चालकलाई उद्योगपतिको रूपमा, व्यापारीको रूपमा मिडियामा चम्काउने, उनलाई ग्ल्यामराइज गर्ने काम गर्दा कुनै स्वार्थ थियो कि, कुनै लेनदेन थियो कि?
ए भनेपछि दर्शकहरूले बुझ्नुहुन्छ को हो भन्ने कुरा होइन।
हो।
हस्, धन्यवाद पुण्य सर समय।
Thank you. दर्शकको विवेकमा छोडौँ। धन्यवाद।